पूजा गरौँ कुल देवताको, पक्कै पुग्छ यो मनले आँटेर चिताएको। मष्ट छ त राष्ट्र, शान्ति र समृद्धि नेपालको आधार, मानौ कुल संस्कार। नमस्कार साथीहरू, फेरि पनि म लोकेन्द्र बुढाथोकी विविध विषयमा नयाँ र रोचक तथ्य सहित यहाँहरूको स्क्रिन अगाडि उपस्थित भइसकेको छु। खस परम्परा र मष्ट विषयक विविध जानकारीहरूको साथमा। हो साथीहरू, सबैभन्दा पहिलो स्थानमा खसहरू को हुन् भनेर बुझ्नु मनासिब हुन्छ। परापूर्वकालमा आजको इराकमा बगिरहेको युफ्रेटस नदीको वरपर हरियाली मैदानमा जो पूर्वजहरू थिए, जो हर्डर यानि पशुपालक थिए, उनीहरू कालान्तरमा अनेकानेक कारणले युफ्रेटस नदीको वरपर हरियाली मैदान छोडेर बसाइसराई गर्दै रसियामा रहेको युराल पर्वततर्फ बढ्दछन्। पुनः युरालबाट माइग्रेट हुने क्रममा ती पूर्वजहरू अफगानिस्तानतर्फ बढ्दछन् र ती हाम्रा पूर्वजहरू हिन्दुकुश पर्वत श्रृङ्खलाको फेस गर्न पुग्दछन्। जब ती पूर्वजहरू पाकिस्तान स्थित खैबर भन्ज्याङ आइपुग्दा एक समूह खैबर भन्ज्याङबाट ओह्रालो मैदानतर्फ बढ्यो, जुन समूह सिन्धु भ्याली सभ्यताको पायोनियर भयो भने अर्को समूह त्यही खैबर भन्ज्याङबाट पहाडको कछाडै कछाड अघि बढ्दछ र कश्मीरतर्फ उक्लन्छ। त्यहाँ एउटा खसगिर भन्ने पर्वत छ र खस ती मानिसहरू हुन् जो त्यही पर्वतको वरपरको भेगमा बसे। कालान्तरमा तिनै पूर्वजहरू विविध कारणवश पहाडको कछाडै कछाड हुँदै कुमाउँ गढवाल आए करिब 400 वर्ष त्यहाँ राज्य गर्दछन्। ती हाम्रा पूर्वजहरू लगभग यायावरीय थिए, अर्थात् नोम्याडिजम। ईसाको छैटौँ शताब्दीसम्ममा यी हाम्रा पूर्वजहरू तिब्बतको खारी गुङ्गे प्रदेश कब्जा गर्दै सिन्जा उपत्यका आइपुग्दछन्। अर्थात् तिनै खस आदि पुरुष सम्राट नागराज सिन्जा आएर सम्पूर्ण कर्णाली र पश्चिम नेपाल, हाल भारतको कुमाउँ र गढवाल, पश्चिम तिब्बतको गुङ्गे र खारी प्रदेश गाभेर खस साम्राज्यको स्थापना गर्न पुग्दछन् खस सम्राट नागराज। त्यही खस साम्राज्य विक्रम सम्वत 1846 सम्म कायम रहन्छ, जबसम्म गोर्खालीको आधिपत्य कायम रहँदैन। हो, त्यही युफ्रेटसबाट सुरु भएको तिनै हाम्रा पूर्वजहरूको यात्रा युरल पर्वत हुँदै खसगिर पुग्दा उनीहरूलाई खसको पहिचान मिल्यो भने सिन्जा आइपुग्दा एक विशाल साम्राज्य। अब त्यही प्रश्नको जवाब यस्तो हुन्छ, नेपालको 31% भन्दा बढी जनसङ्ख्या आज त्यही खस जातिको छ। भूगोलको हिसाबले कुरा गर्ने हो भने आदिगुरु शङ्कराचार्यद्वारा भारतको उत्तराखण्डको हिमालयमा अवस्थित बद्रीनाथ र केदारनाथ मन्दिर, त्यस्तै मुस्ताङको मुक्तिनाथ र तिब्बतको मानसरोवर खण्डको खुचेरनाथ, यी चार नाथ नै खसहरूको भौगोलिक सिमाना हो। खसहरूले बाटो नबिराएसम्म यो देशमा गुरु गोरखनाथको कृपा बनिरहन्छ, नत्र त पहिले नै यो देश नेपाल प्यालेस्टाइन भइसकेको हुन्थ्यो। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने कुनै पनि समुदायको सांस्कृतिक आकार त्यसको पहिचान हुन्छ, त्यो पहिचान हामीभित्र रगतसँगै बगिरहेको हुन्छ, कसैले हरेर लान सक्दैन, न त कसैले रोक्न नै सक्दछ। अब खस संस्कृतिको जरो किलो केलाउँदा खसहरू कुनै एक अदृश्य जीवन्त शक्तिमाथि विश्वास गर्दछन्, जसले खस जातिलाई सदा सर्वदा गाइड गर्दछ, पालन गर्दछ र परिआएको खण्डमा संरक्षक समेत बन्दछ। तिनी अदृश्य र जीवन्त शक्ति हुन् खसहरूका इष्टदेव मष्ट। हो साथीहरू, मष्ट नै खसहरूको इष्टदेव हुन्। अब मष्टको पूजा धुपधुवार कसरी गरिन्छ भन्ने विधि विधान केलाउँदा अति नै सरल विधिहरू हुन्छन्। मष्टका शक्तिद्वारा धामीहरू सिर्जित हुन्छन् र जसलाई कुलका धामी भनिन्छ। खस जातिको यो कुलाइन पूजा उधौली र उभ्यौली अर्थात् वैशाख पूर्णिमा र मङ्सिर पूर्णिमाका साहित्यमा विधि अनुसार गरिन्छ, जसलाई गोठधुप भनेर भनिन्छ। गोठधुप गर्दा त्यहाँ जम्मा 5 थान, गोठधुप गर्दा त्यहाँ जम्मा 5 थान हुन्छन्, जसमा पहिलो मष्टको थान, जहाँ मष्टको प्रतिनिधित्व 18 ठाडा अर्थात् भर्टिकल पिठाका रेखा र 13 तेर्सा अर्थात् होरिजेन्टल पिठाका रेखाले गर्दछ, जसमा जहाँ जहाँ जोड पर्दछ त्यहाँ पहिला घिउमा मुसेको तितेपाती र अमलाका पात र क्रमैसँगले बाबर र खेराका टुक्रा पनि चढाइन्छ। दोस्रो गौरीको थान 7 ठाडा र 9 तेर्सा पिठाका रेखा। तेस्रो विन्ध्यवासिनीको थान 13 ठाडा र 11 तेर्सा। चौथो गोसाईको थान 7 ठाडा र 5 तेर्सा। पाँचौँ भान्जाको थान 13 ठाडा र 11 तेर्सा रेखा हुन्छन्। एवं रीतले तितेपाती र अमलामा नुन घिउ मुसिएको मिश्रण आस्थापूर्वक सबै थानहरूमा रेखाका जोड जोडमा अर्पण गरिन्छ र त्यसमाथि बाबरका टुक्रा, फेरि त्यसमाथि खिर चढाइन्छ। पूजा समाप्त भएपछि ती अर्पण गरिएको बाबर खिर प्रसादको रूपमा गोठ पूजामा संलग्न हुने बन्धु बान्धवहरूका घर घरका लागि भाग लगाइन्छ र राति धामी बसिन्छ। राति धामी बस्दा थान सामुन्ने आगाको कोइलामा जब घिउको धुप हाल्दा झ्वाइँ आवाज आउँछ र कलशको पानीले जब अभिषेक गराइन्छ तब कुलका धामीहरूलाई मष्ट देवताले शिरबाट कम्प दिन सुरु गर्दछन्। अब ती धामीहरूले आफ्ना कुलका काया कैरन सुनाउन थाल्दछन्, सृष्टिदेखि वर्तमानका कुरा। यो देववाणी बुझाउने व्यक्तिलाई खावा भनिन्छ। यस्तै धामी बस्ने घरलाई गादीघर भनिन्छ। अब तपाईँ आफै विचार गर्नुहोस्, यो जीवन्त संस्कृति हो कि होइन? धामीमा पनि एक मष्टको मूल धामी हुन्छन् भने मष्टका भान्जा अर्का धामी हुन्छन्। मष्टका भान्जो धामीले वेदका ऋचा भन्न सक्दछन्, जसलाई बाँठवाला भनिन्छ। जो मष्ट देवताप्रति आस्थावान छ त्यसलाई बाला डाङ्ग्रे भनिन्छ। यस्तै मष्ट पूजाका रूपमा खस जातिमा आज दिवालीको अत्यन्तै महत्त्व छ। दिवाली कुल देवताको पूजा हो। उनको प्रतिनिधित्व मष्टका धामीले गर्दछन् भने एकजना मष्टका भान्जाको धामी पनि हुन्छन्। दिवालीमा बोकाको बलि दिइन्छ। पहिलो बलि मष्टका भान्जाको लागि दिइन्छ, जुन बोकालाई भान्जाको मेढो भनिन्छ। यो बलि दिएको मेढोको मासु दिवाली गरिने मण्डलभित्रै पकाएर बन्धुहरूले मात्र खाने चलन छ भने दिवाली हेर्न आउने पाहुना पात कुल कुटुम्बहरूका लागि अरू नै बोकाको मासुको व्यवस्था गरिएको हुन्छ। खसहरूमा आफ्नो कुल धर्मप्रति गहिरो आस्था रहेको हुन्छ। परिवारमा केही विपद पर्यो या पर्न आँट्यो भने कुलकै शरणमा जान्छन् र गुहार माग्दछन् र पुग्दछ पनि। दर्शकवृन्द, यो विश्वासको कुरा हो, आस्थाको कुरा हो। अब यो कल्चरलाई यसरी वर्णन गर्न सकिन्छ। सबै खसहरू सनातन हिन्दू धर्मावलम्बीहरू हुन् भने सबै सनातन हिन्दू धर्मावलम्बीहरू खस होइनन्। खसहरूको आफ्नै मौलिक परम्पराहरू छन्, तर जे भए पनि कल्चरमा दुई कुरा भने हुन्छन्, त्यो हो ट्रेडिसन र एडप्टेसन। ट्रेडिसन मौलिक परम्परा हो भने एडप्टेसन समय सापेक्ष बदलिँदै आएको रीतिरिवाज हो। अहिलेको बदलिँदो समयमा मष्ट संस्कृतिमाथि विधर्मीहरूले अनेकौँ रणनीतिक जालहरू थाप्दैछन्। जस्तै मष्टलाई आफ्ना कुलदेवता मान्ने समुदायलाई मष्ट धर्मको रूपमा प्रचार गराइदिएर अल्पसङ्ख्यक बनाउने र विभिन्न भ्रम र बखडा सिर्जना गराइदिएर कमजोर बनाई नेपाल देशलाई गृहयुद्धमा धकेल्ने र सांस्कृतिक रूपमा नेपालको पहिचान मेटाउने कार्य भइरहेको छ। तर विडम्बना, हामी भने तिनै धर्म बेचेर जिउँदै मरेका मानिसहरूको कुरा सुन्दछौँ। यो विडम्बना छ दर्शकवृन्द। अहिलेको अवस्थामा खस कल्चरलाई रिभाइभ गर्नु अत्यन्तै जरुरी भइसकेको छ। मष्ट नेपाल राष्ट्रको मेरुदण्ड हो। मष्ट सप्रिए राष्ट्र सप्रिन्छ, यसमा कुनै दुई मत छैन। यो राष्ट्रको एकीकरण नै मष्टबाट भएको। खस जातिले मष्टप्रति श्रद्धापूर्वक कुल कुलायन मान्ने हो भने यो देश पुनः लिच्छवीकालीन स्वर्णयुगमा फर्किने पक्का छ। आदरणीय दर्शकवृन्दहरू, जब कुल कुलायन बिग्रन थाल्दछन्, परिवारमा बेमेल सुरु हुन्छ, सन्तानहरू नसडी र कुलतमा फस्दछन्, चेलीबेटी चेलीबेटी भन्न लायक हुँदैनन्, न त उनीहरूमा मर्यादा भन्ने नै रहन्छ, शिर निहुर्याएर हिँड्नुपर्ने अवस्था आउँदछ। यहाँहरूले यो महसुस पक्कै पनि गर्नुभएको हुन सक्दछ। चेलीबेटीहरूको अहिलेको पहिरन र बोली वचन कस्तो हुँदै गइरहेको छ। यो यावत घटनाक्रम कुल कुलायन बिग्रेर भएको हो। यो सम्पूर्ण कुराहरू कुलसँग सम्बन्धित छन्। कुल सप्रे घर सप्रिन्छ, घर सप्रिए समाज सप्रिन्छ, समाज सप्रिए देश समृद्ध हुन्छ।
यसमा कुनै शङ्का नै छैन। आदरणीय दर्शकवृन्दहरू, यदि यहाँहरूलाई यहाँ उल्लेखित तथ्यहरू सही र साँचो हो भन्ने लाग्दछ भने लाइक र तपाईँका मित्रहरूले पनि यो थाहा पाउनुपर्छ भन्ने लाग्दछ भने सेयर गर्न नभुल्नुहोला। र यस्तै कुराहरू थाहा पाउनको लागि यो स्टोरी इनफ्याक्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्न हुनको लागि म भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। जय नेपाल, जय जननी।